आज यो जानकारीमूलक भिडियोमा म काठमाडौँदेखि हेटौडा सडकको विकल्पहरूको बारेमा तुलना गर्न जाँदैछु। काठमाडौँ र हेटौडा दुई महत्त्वपूर्ण सहरहरू जोड्ने सडक मार्गको विषयमा धेरै चर्चा हुने गरेको छ, विशेष गरी बाढी पहिरो गएको बेलामा। काठमाडौँ र हेटौडा बीच यात्रा गर्दा यी दुई महत्त्वपूर्ण सहरहरूको बीचको कनेक्टिभिटीका लागि सडक यातायात एक महत्त्वपूर्ण भूमिका निभाउँछ। व्यवसाय, पर्यटन वा दैनिक आवागमनको लागि यात्रा गर्दा विभिन्न सडक मार्गहरूको बारेमा बुझ्न महत्त्वपूर्ण छ, ताकि तपाईलाई सबैभन्दा उपयुक्त र प्रभावकारी विकल्प चयन गर्न सजिलो होस्। यो दुई सहरको यात्रालाई सहज र छिटो बनाउन विभिन्न विकल्पहरू उपलब्ध छन्, जसको आफ्नै विशेषता र चुनौतीहरू छन्। आज हामी यी विकल्पहरूको तुलना गर्नेछौँ। हाल काठमाडौँदेखि हेटौडाको यात्राको लागि मुख्य राजमार्ग भनेको त्रिभुवन राजपथ नै हो। यो सडक पुरानो, लामो र घुमाउरो छ, जसका कारण यात्रा समय धेरै लाग्छ। विशेष गरी वर्षायाममा पहिरोको कारण यो सडक पटक पटक अवरुद्ध हुने गर्दछ, जसले गर्दा हामीहरू दुःख भोग्दै आएको छ। हाल काठमाडौँ र हेटौडा बीचको कनेक्टिभिटीलाई सुधार गर्नका लागि विभिन्न वैकल्पिक मार्गहरू प्रयोग हुँदै आएको छ। यी नयाँ मार्गहरूले यात्रा समयलाई घटाउन र यात्रुलाई बढी सहजता र सुरक्षा प्रदान गर्न मद्दत गर्दै आएको छ। काठमाडौँ र हेटौडा बीचको यात्रा गर्दा प्राय ट्राफिक जाम र सडकको खराब अवस्थामा समस्याहरू देखा पर्दछन्, जसले गर्दा यात्रा ढिलो र समस्याले भरिएको हुन्छ। त्यसैले यी नयाँ विकल्पहरूले ती समस्या समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। यी वैकल्पिक मार्गहरूमा केही नयाँ सडकहरूका निर्माण र पुराना सडकहरूको सुधार समावेश छन्। यो काठमाडौँ तराई मधेस द्रुतमार्ग काठमाडौँ र हेटौडा बीचको यात्रा गर्नको लागि सबैभन्दा आशा गरिएको विकल्प हो, किनकि यसले दुई सहरहरूलाई छोटो दूरीमा प्रदान गर्दछ। यस मार्गको प्रमुख फाइदा भनेको छिटो समयमा यात्रा सम्पन्न गर्नु हो, जसले यात्रुलाई काठमाडौँ र हेटौडा बीचको लामो दूरी छोटो समयमा पार गर्न मद्दत पुर्याउनेछ। यो मार्ग कम घुमाउरो र सिधा हुनेछ, जसले गर्दा यात्राको सहजता र सुरक्षा पनि सुनिश्चित गर्न मद्दत गर्नेछ। साथै पहिरोको जोखिम पनि कम हुने सम्भावना रहेको छ, विशेष गरी काठमाडौँ र हेटौडा बीचको पुरानो मार्गहरूमा प्राय पहिरो र सडक अवरुद्ध हुने समस्या देखिने गर्छ। यद्यपि यो द्रुतमार्गको निर्माण सम्पन्न हुन अझै केही समय लाग्ने देखिन्छ। निर्माणको प्रक्रिया लम्बिएको छ र विभिन्न चुनौतीहरूको कारणले समय सापेक्षमा ढिलो भएको छ। निर्माणका क्रममा सडक काम, भौतिक अवस्था र अन्य पूर्वाधार समस्याहरूले केही अवरोध सिर्जना गर्न सक्छ, जसले गर्दा यस मार्गको पूर्णतया प्रयोगमा आउनेमा समय लाग्न सक्छ। यसका बावजुद यो द्रुतमार्गको अवधारणाले भविष्यमा काठमाडौँ र हेटौडाबीचको यातायात प्रणालीमा सुधार ल्याउने र द्रुत, सुरक्षित र अधिक सुविधाजनक यात्राको सम्भावना रहेको छ। काठमाडौँ कुलेखानी हेटौडा सडक, जसलाई केही समय अघि वैकल्पिक मार्गको रूपमा चर्चा गरिएको थियो, त्रिभुवन राजपथको तुलनामा छोटो दूरीको भए पनि यसको आफ्नै चुनौतीहरू छन्। यो सडक विशेष गरी साना सवारी साधनका लागि उपयुक्त मानिन्छ। कुलेखानीको रमणीय दृश्य र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो मार्ग यात्रालाई मनोरञ्जनात्मक बनाउन सक्छ। तर कच्ची र साँगुरो सडकका कारण ठूला सवारी साधनलाई यात्रा गर्न कठिन हुन्छ। पहिरोको जोखिम पनि यो सडकको एउटा प्रमुख समस्या हो, विशेष गरी वर्षायाममा। यस सडकको स्तरोन्नति र सुधारका लागि विभिन्न प्रयासहरू भएका छन्, तर अझै धेरै काम गर्न बाँकी छ। सडकको अवस्थामा सुधार भएमा यो मार्ग काठमाडौँ र हेटौडा जोड्ने एउटा महत्त्वपूर्ण वैकल्पिक मार्ग बन्न सक्छ। यसले त्रिभुवन राजपथको चापलाई कम गर्न र यात्रा समयलाई पनि घटाउन मद्दत गर्नेछ। स्थानीय पर्यटन प्रवर्धनमा समेत यो सडकले टेवा पुर्याउन सक्छ।
हेटौडा भीमफेदी कुलेखानी सिस्नेरी दक्षिणकाली काठमाडौँ एउटा लामो र घुमाउरो बाटो हो। यो मार्ग काठमाडौँ र हेटौडालाई जोड्ने वैकल्पिक मार्गको रूपमा प्रयोग गरिन्छ। यो मार्ग हेटौडादेखि सुरु भएर भीमफेदी हुँदै कुलेखानी र सिस्नेरीबाट दक्षिणकालीको सञ्जालमा पुग्छ र अन्ततः काठमाडौँको उपत्यकामा प्रवेश गर्दछ। भीमफेदीको रमणीय दृश्य, कुलेखानीको जलाशय र सिस्नेरीको हरियालीले यात्रालाई मनोरञ्जनात्मक बनाउँछ। तर यो सडकको अवस्था त्यति राम्रो नभएको कारणले यात्रा केही कठिन हुन सक्छ। यो सडकको अधिकांश भाग कच्ची र साँघुरो छ। पहिरोको जोखिम पनि यस सडकमा उच्च रहेको छ। वर्षायाममा पहिरोको कारण यो सडक प्राय अवरुद्ध हुन्छ। त्यसैले यो मार्ग यात्राको लागि उपयुक्त भए पनि यात्रा गर्नु अघि सडकको अवस्थाको बारेमा जानकारी लिनु आवश्यक छ। काठमाडौँ मातातीर्थ हेटौडा सडक काठमाडौँ र हेटौडा जोड्ने एउटा वैकल्पिक मार्ग हो। यो मार्ग विशेष गरी साना सवारी साधनका लागि उपयुक्त मानिन्छ। यो मार्ग काठमाडौँ उपत्यकाबाट सुरु भई मातातीर्थ हुँदै हेटौडासम्म पुग्छ। मातातीर्थ काठमाडौँको एक प्रसिद्ध धार्मिक स्थल हो, जहाँ प्रत्येक वर्ष धेरै भक्तजनहरू आउने गर्छन्। यो मार्गले धार्मिक यात्रा, पर्यटन र स्थानीय यातायातलाई सहज बनाउँदै आएको छ। यसले काठमाडौँ र तराई क्षेत्रबीचको यातायात सुविधालाई पनि मजबुत बनाउने भूमिका खेलेको छ। यो मार्ग यात्रालाई मनोरञ्जनात्मक बनाउन सक्छ। तर कच्ची र साँघुरो सडकका कारण ठूला सवारी साधनलाई यात्रा गर्न कठिन हुन्छ। पहिरोको जोखिम पनि यो सडकको एउटा प्रमुख समस्या हो, विशेष गरी वर्षायाममा। यस सडकको स्तरोन्नति र सुधारका लागि विभिन्न प्रयासहरू भएका छन्, तर अझै धेरै काम गर्न बाँकी छ। सडकको अवस्थामा सुधार भएमा यो मार्ग काठमाडौँ र हेटौडा जोड्ने एउटा महत्त्वपूर्ण वैकल्पिक मार्ग बन्न सक्छ। यसले त्रिभुवन राजपथको चापलाई कम गर्न र यात्रा समयलाई पनि घटाउन मद्दत गर्नेछ। स्थानीय पर्यटन प्रवर्धनमा समेत यो सडकले टेवा पुर्याउन सक्छ। भीमफेदी धादिङ सडक काठमाडौँ र हेटौडा जोड्ने एउटा महत्त्वपूर्ण वैकल्पिक मार्ग हो। यो सडक धादिङ जिल्लाको मुख्यालय धादिङबाट सुरु भई भीमफेदीसम्म पुग्छ, जुन मकवानपुर जिल्लामा पर्दछ। यो मार्ग न केवल स्थानीय बासिन्दाको यातायात सुविधाको लागि आवश्यक छ, तर यसले व्यापार, पर्यटन र आर्थिक गतिविधिहरूलाई पनि सहज बनाउँछ। तर कच्ची र साँघुरो सडकका कारण ठूला सवारी साधनलाई यात्रा गर्न कठिन हुन्छ। पहिरोको जोखिम पनि यो सडकको एउटा प्रमुख समस्या हो, विशेष गरी वर्षायाममा। यस सडकको स्तरोन्नति र सुधारका लागि विभिन्न प्रयासहरू भएका छन्, तर अझै धेरै काम गर्न बाँकी छ। सडकको अवस्थामा सुधार भएमा यो मार्ग काठमाडौँ र हेटौडा जोड्ने एउटा महत्त्वपूर्ण वैकल्पिक मार्ग बन्न सक्छ। यसले त्रिभुवन राजपथको चापलाई कम गर्न र यात्राको समयलाई पनि घटाउन मद्दत गर्नेछ। स्थानीय पर्यटन प्रवर्धनमा समेत यो सडकले टेवा पुर्याउन सक्छ। यो सडक करिब 132 किलोमिटर लामो छ र काठमाडौँबाट हेटौडा पुग्न 6-8 घण्टा लाग्छ। यो सडक पुरानो भएकोले ठाउँ ठाउँमा बाटोको अवस्था खराब छ, विशेष गरी मुगलिङ नारायणघाट खण्डमा पहिरो अनि निर्माण कार्यले गर्दा यात्रा समय बढाउँछ। खाल्डाखुल्डी र साँघुरा मोडका कारण सवारी साधन चलाउन पनि गाह्रो हुन्छ। विशेष गरी वर्षायाममा पहिरोको कारण यो सडक पटक पटक अवरुद्ध हुने गर्दछ, जसले यात्रुहरूलाई थप समस्या पार्छ। सडकको अवस्था कमजोर हुँदा दुर्घटनाको जोखिम पनि बढेको छ। काठमाडौँ हेटौडा जोड्ने एउटा महत्त्वपूर्ण मार्ग कान्ति लोकपथ पनि हो। यो सडक काठमाडौँ उपत्यकाको दक्षिणी भेग साप्दो बाटो हुँदै हेटौडा पुग्छ। कान्ति लोकपथको कुल लम्बाइ करिब 90 किलोमिटर रहेको छ। अन्य मार्गको तुलनामा यो मार्ग छोटो भए पनि यसको आफ्नै चुनौतीहरू छन्। कच्ची र साँघुरो सडकका कारण यात्रा सहज हुन सक्दैन। विशेष गरी ठूला सवारी साधनलाई यो सडक प्रयोग गर्न कठिनाई हुन्छ। कान्ति लोकपथको ट्र्याक 2013 सालमा खुलेको थियो। सुरुमा एक लेनको यो सडकमा 016 सालदेखि गाडी चल्न थालेका थिए। तर ललितपुर र मकवानपुरको सीमास्थित बागमती नदीमा पुल नबनेको र सडकको दुरावस्थाका कारण सवारी चलाउन अयोग्य रहँदै आएको थियो। 6 दशकपछि मात्र।
त्रिभुवन राजपथ हुँदै कुन्छाल, चितलाङ र चन्द्रागिरी सडक खण्डमा सवारी साधनको चाप बढेको छ। त्रिभुवन राजपथ हुँदै नौबिसे थानकोट भएर आउजाउ गर्न सवारी साधनको अत्यधिक चाप हुने भएकाले चालक चितलाङ चन्द्रागिरीको बाटो रोज्ने गरेका छन्। पुरातात्विक, ऐतिहासिक, धार्मिक महत्त्वका सम्पदाले भरिपूर्ण चितलाङलाई जोड्ने भीमफेदी, कुलेखानी, चितलाङ, थानकोट मार्गको स्तरोन्नति गर्ने भएको हो। यो सडकमा धेरैको दुर्घटनाबाट ज्यान गइसकेको छ, त्यसैले यो मार्गलाई मृत्यु मार्ग पनि भन्ने गरिन्छ। कुनै बेला भारतबाट भीमफेदी, कुलेखानी, मार्खु, चितलाङ हुँदै यही चन्द्रागिरीबाट काठमाडौँमा गाडीहरू भित्रिन्थ्यो।